ल यहाँ समाउनु त, ल यसलाई समाउनु त।
सर कुन बालिका
उता पनि।
चेक गर्दैन हो।
के नाम हो तपाईँको अरे? के नाम रे? के नाम? राधा चौधरी है त। राधा चौधरी। उताबाट औषधि पनि लिएर भाइ उताबाट।
मेन उहाँले गाई त
यहाँ लेखा।
दुईटा रामलाल।
एक वर्षलाई।
सक्न सक्दैन।
एउटालाई बेसी एउटा छ, नाम इन्ट्री गर्नुभयो, नाम त्यहाँ लेख्नुभयो, म नाम लेख्नु।
औषधि दिएर पठायो त मलाई नाम भन्नु न।
मिठू दिदीकोमा लेख्नुहोस् है, मिठू चौधरी भनेर। के नाम हो? राधा चौधरी। गाई चाहिँ गर्नु।
जन्जिरो चौधरी मुख्य
अब जाइटो है मै सुकेको।
जन्जिरोको राख्नुभयो। यसको स्टार्टिङ हेर्नु के भन्ने
यसको ब्लडबाट ब्लड लिनु, त्यस्तो भएको सबैको ब्लड लिनु।
ब्लड सिरम ल्याउनु त भयो होइन।
यो कसको हो?
जन्जिरो
त्यो उता साइडमा चाहिँ पक्स।
जांच के लिखा बरापो यहाँ सुई हुन्छ रगत निकाल के लिखी यहाँ।
के नाम भन्नुभयो तपाईँको?
मन्टु
मन्कु चौधरी।
हजुर मन्टु
मन्कु चौधरी ल्याउनु त, मन्कु चौधरी।
डोगिल छडिन्थे
तखुन के
मन्कु चौधरी।
बाटै हो।
ल उ ल्याउनु त, उ ल्याउनु।
यो टेप पक्स।
मन्कु चौधरीको लेख्नुहोस्, त्यसपछि उतापट्टि त्यो सेम लेख्नुहोस् है। मन्कु उतापट्टि चाहिँ पक्स, त्यसलाई कन्टिन्यू गर्नु।
एउटा भइसक्यो है।
म नाम लिखा पालाले वहाँ
अर्को ल्याउनुहोस्,
हमरे इमे अघि सब
नाम नहीं लिख रहे छ।
ए औषधि दुब्लो दुब्लोवाला हेर्नु त कुन छैन। कतिवटा छ तपाईँको? गाभिन छ कि छैन? गाभिन छ? गाभिनलाई नखुवाउने है। यो गाभिन छ कि छैन?
बाजे अब वहाँ नहीं ले ले हूँ बिरुवा वो है उनसे सुई लगु यार तब मैं तो नहीं ले ले हूँ।
त्यहाँ त लाइन छ, यहाँ लाइन आयो आएन हेर्नु लाइन। स्टार्ट भएन,
के
स्टार्ट भएन।
गर्नु? ट्रेन छ नि त, कसरी हेर्नु? ट्रेन छ नि त, त्यसमा त्यो राख्नु चाहिँ आउने कि कसरी हेर्नु? हामीले भनेर भन्यो नि त, हात हाल्दाखेरि त्यो गर्छ नि, गर्छ नि, हामीले भन्नुहुन्छ। हेर्नलाई चाहिँ त्यो हाल्नु त त्यो उताबाट हुने भयो भने ट्रेन चाहियो क्या, हेर्न सकिन्छ, हेर्न सकिन्छ हुन्छ है, त्यसलाई चाहिँ ट्रेन चाहियो क्या।
थाहा छैन गुरु।
लाइन आउँदैन।
के हो यो? गोबर ल्याउनु। गोबर हामीले घोलेको थियौँ अघि यहाँ। खोलिदिउँ त ल।
हामीले के गर्ने हो?
बिकरहरू छ नि, बिकरहरू खोलिदिनु। खोलेर त्यहाँ माथि राख्नु खोलिदिन्छु।
बस छ।
अनि हामी त कतिजना पऱ्यौँ होइन?
के गर्ने? मैले भैँसी चाहिँ ल्याएको छु। डाक्टर साहबहरूलाई देखाएपछि सहिलो हुन्छ।
त्यो एउटा बाख्राको दुध जाँच्नु पर्ने छ भन्न त कसको?
त्यो पेडल
त्यो दुध जाँच्नु पर्ने कसको हो बाख्राको?
बाख्राको हो सर, त्यो पेडल कहाँ राख्नुभयो भन्ने कुरा हेर्नु पर्यो जस्तो लाग्यो। केमा हाल्नु भएको थियो? भित्र हाल्नु भएको होइन नि, त्यो सामानहरू यहाँको बक्समा अगाडि निकालेर त्यहाँ होइन, यहाँको सबै सामान भित्र अगाडि छ नि तपाईँको। नै त्यहाँ तल के गर्नु लाग्यो? जाली छैन? खै त जाली हाल्नु तपाईँको पनि जाली हालेको थिएन? खाने जाली
ए सिस्टरलाई गोबर तान्न लगाइदिने हो।
सर यसको ऊ।
कसको थियो यो? के नामको थियो?
मेरो प्रकाश।
के प्रकाश?
गयो।
अर्को पार्टीलाई पनि हो। काला गुरु तान्नु
होइन सर, यो चाहिँ गाडीमा चोट लाग्यो कि यसलाई।
तान्नु त्यताबाट, त्यताबाट तान्नु, त्यताबाट तान्नु पर्दैन।
के भन्नुभयो सर? कुमरी
कालाको समस्या छ कि त्यसलाई?
त्यही त्यो चाहिँ।
Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू, सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
दर्शकबिन नमस्कार, म ओम प्रकाश गुप्ता। आज राप्ती टेलिभिजनले यो राप्ती गाउँपालिकाको आयोजनामा क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशाला सुर्खेतको प्राविधिक सहयोगमा आज राप्ती गाउँपालिका वडा नम्बर 5 को वडा स्तरमा एक दिने निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ र यस शिविरमा भर्खरै पशुहरूको स्वास्थ्य जाँच पनि गरिएको छ र म यसै विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ पशु सेवा केन्द्र लालमटिया कका प्रमुख हेमराज आचार्य हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हेमराज सर, यहाँलाई स्वागत छ राप्ती दर्पण टेलिभिजनमा।
धन्यवाद। राप्ती गाउँपालिका पशु सेवा शाखाको तर्फबाट यहाँलाई पनि स्वागत छ।
यहाँहरू राप्ती गाउँपालिका अन्तर्गत यो पशु सेवा केन्द्र शाखा मार्फत यहाँहरूले जुन स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ, विशेष गरेर राप्ती गाउँपालिकाका 9वटै वडाहरूमा हो कि कुन कुन वडाहरूमा यो शिविर सञ्चालन गर्नुभएको छ?
राप्ती गाउँपालिकाका 9वटै वाडामा पशु सेवा सम्बन्धी निःशुल्क भ्याक्सिनेसन कार्यक्रम रहेको छ। संजोगले दुईवटा क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशालासँगको समन्वयमा दुईवटा पशु सेवा सम्बन्धी शिविर, बृहत शिविर सञ्चालन गर्ने अवधारणा अन्तर्गत पहिलोपटक राप्ती गाउँपालिकाको वार्ड नम्बर 5 मा पशु सेवा शिविर सञ्चालन भएको छ।
हुनाले अहिलेसम्म कुन कुन वडाहरूमा शिविर सञ्चालन गरिसक्नु भएको छ?
हामीले शिविर सञ्चालन गरेको यो पहिलो वाडा हो राप्ती गाउँपालिकाको र खोप हामीले लगभग राप्ती गाउँपालिकाको 5 र 6 को केही भाग बाहेक र 9 बाहेक अन्यत्र लगभग सिद्ध्याइसकेका छौँ। शिविर सञ्चालन गरेको यो पहिलो पटक हो। यस वर्ष गाउँपालिकाको आर्थिक भारमा पर्ने गरी सुरुवात गरेको यो पहिलो पटक हो,
पहिलो पटक हो र यो पहिलो वडा नै हो।
पहिलो वडा नै
विशेष गरेर अब कतिपय वडाहरू त ठुला वडाहरू छन् होइन, जस्तै अब 5 को कुरा गर्ने भने यो वडामा लगभग 24-25वटा टोलहरू छ होइन, पहाडी इलाकादेखि लिएर तराईसम्मका ठुलो गाउँ बस्ती छ। सबै ठाउँका स्थानीयहरूलाई यस ठाउँमा आउन अलिकति गाह्रो हुन्छ, त्यसलाई केही मध्यनजर गर्नुभएको छ?
हो। यसपटकको हामीले हाम्रो अनुभव फेरि पशु सेवा सम्बन्धी काम गर्नुपर्दा हामी आफै नै एम्बुलेन्स बनेर पशु सेवामा काम गर्नुपर्ने हुन्छ। रातिको 12 बजे 2 बजे हामीलाई हाम्रो अफिस भन्ने हुँदैन, जतिखेर बिरामी हुन्छ त्यतिखेर पुग्नुपर्ने हुन्छ, किनकि घरमा पालेको पशु फुकाएर हामी कहाँ ल्याउन सक्ने अवस्था हुँदैन। त्यसकारण अहिले नेपाल सरकारले पशु सेवा सम्बन्धी तपाईँहरू यहाँ सामने देखिरहनु भएको छ, मोबाइल क्लिनिक केन्द्रीय स्तरको ल्याब सञ्चालन भएको छ। अहिले भर्खर मात्रै पशुबाट मान्छेमा सर्ने टिबी लगायतका जटिल खालका रोगहरूको परीक्षण भइसक्यो, थुनेलो परीक्षण भइसक्यो, गोबर जाँचहरू लगायतका परीक्षण भइसक्यो र अहिले गाडीको सुविधाले भ्याएसम्मका विभिन्न ठाउँहरूमा यस्तो खालको एम्बुलेन्स पुर्याउने भनेर क्षेत्रीय पशु सेवा रोग अन्वेषण प्रयोगशालासँग समझदारी भएको छ र अन्य वाडाहरूबाट वाडा अध्यक्षहरू र गाउँपालिका प्रमुखज्यूहरूबाट निर्देशन भए बमोजिम ठुला वाडाहरूलाई केन्द्रित गरेर एक ठाउँमा शिविर सञ्चालन गर्ने, घुम्ती शिविरको रूपमा मोबाइल क्याम्पको रूपमा यस्तो गाडीहरूमा सबै सुविधासहितको व्यवस्थासहित पुग्ने गरी आगामी दिनमा हामी पुग्ने लक्ष्य लिएका छौँ र गाडी सुविधाले पुग्नेसम्म ठाउँमा पुग्छौँ।
जस्तै विकट बस्तीहरू छन्, पहाडी क्षेत्रहरू छन् होइन, त्यहाँ कसरी जस्तै अब गाडी पुग्न सक्ने सम्भव त छैन होला होइन, त्यहाँका स्थानीयहरूलाई कसरी सेवा दिने विचार गर्नुभएको छ?
त्यहाँ पनि सम्भव भएसम्मको नजिकको पाएक पर्ने केन्द्रमा जाँदैछौँ। वार्ड नम्बर 9 मा त्यस्तो हाम्रो बढी समस्या भएको, वार्ड नम्बर 9 मा पनि वाडा सचिवहरूसँग समन्वय भइसकेको छ। उहाँहरूले त्यहीँ बास बस्ने र दुईवटा तिनवटा क्याम्पभित्र एउटा एउटा टिमभित्र टिम विभाजन भएर सेवा दिने भन्ने खालको सल्लाह भएको छ।
त्यस्तो ठाउँहरूमा त्यसरी व्यवस्था गर्ने, कम्तीमा पनि 3वटा 4वटा ग्रुप बनेर एउटा जिल्ला पशु सेवा कार्यालयबाट एउटा ग्रुप आउँछु भनेर सहमत भन्नुभएको छ। अहिलेको पुरानो जिल्ला पशु सेवा कार्यालय, अहिलेको घोराई उपमहानगरपालिकाको शाखा, त्यहाँ पनि एउटा टिम छ उहाँहरूले, र छिमेकी गाउँपालिकाको साथीहरूमा पनि यही समस्या छ र उहाँहरू सबै मिलेर एउटा गाउँपालिकाको काम पर्दा छिमेकी गाउँपालिकाको टिमले आएर काम गर्ने, सहयोग गर्ने र 4वटा 5वटा टिम बनेर काम गर्ने योजना बनाएका छौँ।
जस्तै अब कतिपय अब कृषकहरूलाई भनौँ न आफ्ना वस्तुहरू चाहिँ शिविरसम्म ल्याउनको लागि अप्ठ्यारो मान्नुहुन्छ, भयो अब पर्दैन त्यहाँ गएर के पो गर्नु छ र भन्ने सोचाइका अझै पनि किसानहरू हुनुहुन्छ होइन। अहिले पछिल्लो समय यता कतिको उत्साह पाउनु भएको छ?
होइन, एकदमै धेरै राम्रो उत्साह भएको छ। केही ठाउँमा सुई लगाएपछि औषधि गर्दा बित्तिकै मर्छन् भन्ने धारणा छ, त्यो धारणा हामीले बिस्तारै हटाइसकेका छौँ। र बरु अब यस्ता क्याम्पहरूमा आउनलाई गाउँपालिका स्तरबाट पशु एम्बुलेन्सको व्यवस्था गर्ने, कम्तीमा पनि त्यति टाढामा भएका पुराना घरमा पालेका भैँसीहरू आउन सक्दैन, त्यस्तो लागि सजिलैसँग उठाएर गाडीमा राख्ने र गाडीमै ल्याएर उपचार गर्ने, सम्बन्धित क्षेत्रमा ल्याएर उपचार गर्ने, त्यस्तो खालको सल्लाह गरिरहेका छौँ। अब त्यस्तो आज पनि कतिपय पशुहरू आफ्नो व्यक्तिगत गाडीमा ल्याएर औषधि गरेर जानुभयो, तपाईँहरूले नै खिचिसक्नु भएको छ। अब त्यस्तो सुविधा हामी गाउँपालिका स्तरबाटै दिने भनेर सल्लाह गरेका छौँ। गाउँपालिका सकारात्मक पनि छ।
अब विशेष गरेर शिविरमा कस्ता कस्ता किसिमका यहाँहरूले चाहिँ अब सेवा सुविधा दिनुभएको छ, कस्ता किसिमका रोगहरू चाहिँ भेटाउनु भयो परीक्षणका क्रममा?
सबभन्दा बढी गाई भैँसीमा थुनेलो अनि गोबर परीक्षण गर्दा माटे जुकाको मात्रा अत्यधिक बढी छ र औषधिको प्रतिरोधात्मक क्षमता बढी भएको त्यस्तो समस्याहरू, छालाको समस्या देखियो धेरैजसो, र कतिपय पशुहरू अरुचिहरू, न्युट्रिसनको अभाव भएको, पोषण तत्त्व नपुगेको, उन्नत जातको घाँसहरू नलागेको देखिन्छ, त्यस्ता भोजनमा व्यवस्थापन नभएको त्यस्तो समस्याहरू बढी देखिएको छ। र आज हामीले करिब करिब 1500 पशुको उपचार र खोप लगाइसक्दा धेरैजसो पशुहरूमा यस्तो खालको समस्या देखिएको छ।
अब स्वास्थ्य जाँचसँगै यहाँहरूले परामर्श पनि दिनुभएको छ कि चेक जाँच मात्रै गर्नुभएको छ? हामी हेर्ने बेलामा चाहिँ परामर्श दिएको पाएनौँ होइन, के गर्नुभएको छ?
होइन, हामीले परामर्श दिएका छौँ। सुरुवातमै जुट्दाखेरि हामी हाम्रो उद्देश्य, हामीसँग सल्लाह, हामीसँग क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशालाका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर कृष्णराज पाण्डे, जो पशु मध्यपश्चिमकै पशु विशेषज्ञको रूपमा ठुला विशेषज्ञको रूपमा आउनुहुन्छ, उहाँ लगायत सबैसँग हामीले सबैलाई राखेर परामर्श, सुरुमै परामर्श के हो, पशु स्वास्थ्य शिक्षा, पशु स्वास्थ्य सम्बन्धी के गर्ने, अहिलेलाई आजलाई हामीले केन्द्रित रहेर तपाईँहरूले कसरी गर्ने, के विषयमा केन्द्रित रहने। जस्तो कतिपयहरू मेरो पशु त ठिक छ, मलाई जाँच गराउनु छैन भन्नुभयो, खोप लगाउनु भयो, गइहाल्नुभयो। कतिपयले होइन मेरो त दुब्लो छ, समस्या छ भन्नुभयो, बस्नुभयो। कतिपयले होइन मेरो त भोलि केही समस्या हुन्छ कि म रगत जाँच गराउँछु भन्नुभयो। त्यसरी चाहिँ सल्लाह भयो। अब तपाईँले भनेको जस्तो एउटा चिज चाहिँ कङ्क्रिट रूपमा पशु स्वास्थ्य शिक्षा, यो सेवा सुविधा औषधि मूल्य बाँड्ने भन्दा पनि ज्ञान बाँड्ने कार्यक्रमलाई सुरुवात गर्छौँ। अब हामी यसलाई थोरै थोरै मात्रामा सुरुवात भएको छ, यसलाई व्यापक बनाएर लैजान्छौँ। त्यो नलगिकन उन्नत पशु कसरी हुन्छ त, उत्पादन बढी कसरी हुन्छ त, कम लागतमा धेरै उत्पादन कसरी हुन्छ, त्यो ज्ञान किसानको माझमा पुर्याउनै पर्छ। र आशा गर्नुहोस् हामी जुनसुकै हालतमा पनि यो चिज असारभित्रमा किसानको घर घरमा पुगेर, टोल टोलमा पुगेर यस्तो खालको शिक्षा पुर्याउन प्रयत्नशील छौँ।
अब यो यस आर्थिक वर्ष मात्रै हो कि आगामी वर्षहरूमा पनि यस्ता किसिमका शिविरहरू सञ्चालन हुन्छन् के छ?
यस आर्थिक वर्ष पनि यो कसले काम गर्ने भन्ने जिम्मेवारिताको र यो धेरै खचपच कहाँबाट सुरुवात गर्ने भन्नेले केही कम भएको हो। अझ अब गाउँ सरकार भने सबै सिंहदरबारको अधिकार गाउँमा भनेको के हो भनेर अब प्रत्याभूति पाउनुहुन्छ, किसानहरूले पाउनुहुन्छ। गर्ने त हामी नै हो, तर त्यसको नियमन निकाय गाउँपालिका र वाडाका वाडा अध्यक्षज्यूहरू हुँदा हामीलाई काम गर्न सजिलो पनि छ, सहजता लागेको छ अहिले त। र अब त्यस्तो हुन्छ। आगामी सालमा यस्ता शिविरहरू अझ बढी हुन्छ। क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशालालाई पनि वडा स्तरसँग मात्रै समन्वय गरेर गर्नु भनेर त्यस्तो बजेट विनियोजन गरेको रहेछ। त्यस्ता केन्द्रमा पनि त्यस्तो बजेटहरू धेरै छन् भन्ने सुन्यौँ। त्यस्तो चिजहरू पनि वडासँग लिङ्क गरेर ल तपाईँहरूले के समन्वय गर्ने हो त, कम्तीमा पनि आउने पाहुनाहरूलाई बस्ने बासको समेत व्यवस्था गरिदियो भने उनीहरू ठुलो रकमसहित ठुलो सुविधासहित गाउँमा सेवा दिन आउनुहुन्छ। त्यस्तो खालको व्यवस्था आगामी दिनमा हामी गरिरहेका छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
टेलिभिजन हेर्नुभएका आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमस्कार। तपाईँहरूको सानो प्रयासले सानो समयमा ख्याल गर्नुभयो भने ठुलो धनजनबाट क्षतिबाट बचत हुन्छ। प्रमुख रूपमा बिमा नेपाल सरकारले तपाईँहरूको नागरिकता भएको व्यक्तिको पशुको बिमाको व्यवस्था गरेको छ। बिमामा जम्मा 5% लाग्छ पशुको कुल मूल्यको, त्यो 5%को पनि 75% सरकारले बेहोर्छ र त्यति बेहोर्नको लागि पनि निःशुल्क जस्तै तपाईँको चाहिँ 1.5 लाखको 1.25 लाखको भैँसीलाई बिमा गर्दा 1100-1200 तिर्नुहुन्छ। तर तपाईँको अकस्मात दुर्घटना भएर मर्यो, केही भएर राति तपाईँहरू सुतेको बेलामा मर्यो भने 80,000 90,000 1.25 लाखसम्म नेपाल सरकारले तपाईँहरूको खातामा पेमेन्ट गर्ने व्यवस्था गरेको छ। हामी गाउँ गाउँमा पुगेका छौँ। बिमा असाध्यै सरल छ। तपाईँहरूको नजिकको वडा अध्यक्षज्यूहरूलाई भन्नुहोस्, हामीलाई बिमाको लागि गाउँपालिकाबाट व्यवस्था गर्नु भन्नुहोस्। म जतिखेर जुनसुकै अवस्थामा पनि बिमाका विभिन्न बिमा संस्थाहरू छन्, उहाँहरूलाई ल्याएर तपाईँहरूको ठाउँमा बिमा गरिदिन आइपुग्छु। बिमा गरौँ, पशुको सुरक्षा गरौँ, यही भन्न चाहन्छु। हस्, नमस्कार।
यति बेला मसँग यस शिविरमा खटिनुभएका वरिष्ठ पशु चिकित्सक कृष्णराज पाण्डे हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ राप्ती दर्पण टेलिभिजनमा।
हुन्छ, धन्यवाद, नमस्कार।
हजुर, आज राप्ती गाउँपालिका वडा नम्बर 5 मा स्वास्थ्य शिविर जुन पशुहरूको लागि एक दिने निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्नुभयो, थुप्रै रोगहरू देखा परेको छ। विशेष गरेर कुन रोग सबैभन्दा बढी देखा पर्यो सर?
यो शिविरमा अहिलेसम्म हामीले खास गरी पशुहरूमा परीक्षण गर्दाखेरि अब क्लिनिकल्ली र प्रयोगशाला परीक्षण पनि हेर्दाखेरि बढी मात्रामा चाहिँ धेरै जसो जस्तै अब यो बाँझोपनको समस्याहरू बढी देखिरहेको छ। त्यस्तै गरेर थुनेलोको समस्याहरू पनि बाख्रामा आइरहेको हामीले पाएका छौँ। त्यस्तै गरेर यो बाख्राहरूमा देखा पर्ने एउटा मुहालो अथवा पक्स रोग भनेर भनिन्छ, त्यसको प्रकोप पनि यहाँ हामीले झन्डै 10-12 वटा जति बाख्राहरूमा त्यसको लिजनहरू अथवा जुन लक्षणहरू पनि देखा परेको अवस्था छ र त्यसको हामीले नमुनाहरू पनि लिएका छौँ र यो नमुनाहरूलाई हामीले अब कतिपय नमुनाहरूको परीक्षण हामीले यहीँ गरेका छौँ। जस्तै बाख्राको एउटा थुनेलो रोगको परीक्षण नमुना हामीले दुधको नमुना यहीँ हाम्रो जुन यो मोबाइल ल्याबोरेटरी एम्बुलेन्स अथवा यो भेटनरी प्रयोगशाला एम्बुलेन्स छ, यसमा हामीले परीक्षण गरेका थियौँ र त्यसबाट त्यो परीक्षणबाट हेर्दाखेरि यो पोजिटिभ देखिएको छ अथवा हामी यसलाई CMT test भनेर भन्छौँ, क्यालिफोर्निया मास्टाइटिस टेस्ट। यो एक किसिमको एकदमै छिटो नतिजा दिने परीक्षण विधि हो र यसबाट परीक्षण गर्दा पनि यो पोजिटिभ पाइएको अवस्था छ अथवा थुनेलो देखिरहेको छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो परजीवीको समस्याहरू, किनभने हामीले यहाँ गोबर परीक्षणहरू गरिरहेका छौँ हाम्रो एम्बुलेन्समा र गोबर परीक्षण गर्दाखेरि पनि खास गरी यो नाम्लेहरू अहिले हामीले भैँसीहरूको राँगाहरूको गोबर परीक्षण गरेका थियौँ, यसमा नाम्लेको समस्याहरू पाइएको छ र त्यस्तै गरेर बाख्राहरूमा चाहिँ गोलो जुगाहरूको समस्याहरू देखिरहेको अवस्था छ।
विशेष गरेर यो थुनेलो भन्ने रोग छ सर, यो विशेष गरेर के कारणले लाग्छ डाक्टर साहब, यसको बारेमा बताइदिनु।
थुनेलो रोग एक किसिमको खास गरी यो व्यवस्थापनबाट आउने रोग हो र मुख्य गरी थुनेलो रोग जहिले पनि व्यवस्थापन पक्षसँग सम्बन्धित हुन्छ, किनभने यदि गोठको सरसफाई राम्ररी हुन सकेन भने पशुहरू बस्दाखेरि जुन थुनहरू गोठमा प्रत्यक्ष रूपमा टाँसिन्छ, त्यहाँ भएको गोबर पिसाबसँग थुनहरू टाँसिन पुग्यो भने गोबर र पिसाबमा रहेका कीटाणुहरू थुनबाट भित्र पस्दछ र त्यसबाट थुनेलो हुन्छ। र खास गरी यो भर्खरै ब्याएका पशुहरूमा थुनेलोको समस्या बढी मात्रामा देखिन्छ। जस्तै अहिले भर्खर पनि हामीले एउटा बाख्रामा थुनेलोको केस देखेका थियौँ र त्यो बाख्रा पनि भर्खरै ब्याएको बाख्रा थियो र यसरी हेर्दाखेरि थुनेलो खास गरी सरसफाइको कमी र व्यवस्थापन पक्षमा कमजोरी भयो भने त्यसको कारणले गर्दा हुन्छ।
कसरी थाहा पाउने थुनेलो भयो भनेर, यसको लक्षण के हुनसक्छ?
कृषकहरूले सरसर्ती हेर्दाखेरि अब बाहिरबाट खास गरी थुनेलोको लक्षणहरू भनेको पशुहरू यदि भनौँ भर्खर ब्याएको पशुहरूमा दुध कम हुँदै जाने, दुध घट्दै जाने, कल्चौँडोहरू सुन्निन जाने, कल्चौँडो अथवा थुनको भाग साह्रो हुन जाने र कहिलेकाहीँ सुन्निएर एकदमै ठुलो हुने र दुध आउन पनि क्रमशः घट्दै गएर पछि दुधै नआउने जस्ता समस्याहरू देखिन्छ। त्यस्तै गरेर कहिलेकाहीँ दुधमा रगतहरू मिसिएर आउने, कहिले दुध नै पानी जस्तो भएर आउने, त्यस्तो समस्याहरू देखियो भने हामी थुनेलोको शङ्का गर्न सक्छौँ। र यस्तो देखिसकेपछि कृषकहरूले जहिले पनि नजिकै अब यो पशु सेवा केन्द्रहरू अथवा पशु सेवा प्राविधिकहरू, डाक्टरहरू जहाँ हुनुहुन्छ उहाँहरूसँग तुरन्तै सम्पर्क गर्नुपर्ने हुन्छ र सम्भव भएसम्म दुध परीक्षण गरायो र कस थुनेलो हो या होइन, कुन औषधिहरू प्रभावकारी हुन्छ, त्यसरी औषधिहरू परीक्षण गरेर मात्रै औषधिहरू चलाउन सकियो भने अझ बढी प्रभावकारी हुन्छ।
अब यो बाहिरी परजीवीहरू पनि देखा परेको छ सर होइन, यसको लागि बच्नको लागि खास गरेर पशुहरूमा बाहिरी परजीवी होइन प्रवेश गर्न नदिनको लागि के गर्न सकिन्छ?
बाहिरी परजीवीहरूबाट जोगाउनको लागि खास गरी हामीले यो भेडा बाख्राहरूमा बढी मात्रामा किर्नाको समस्याहरू एकदमै देखिन्छ। त्यस्तै गरेर कहिलेकाहीँ उपियाँहरूको समस्या, जुम्राको समस्या पनि हामी पाउन सक्छौँ। र खास गरी अब यो बाख्रा पालनको हिसाबले हेर्दाखेरि दुई तिनवटा तरिकाबाट यो आउँछ। बढी मात्रामा खास गरी जङ्गलमा यदि चराउन लगियो भने कहिलेकाहीँ जङ्गलबाट भनौँ यो जङ्गली जातको किर्नाहरू हुन्छ, त्यस्तो किसिमको किर्नाहरू पनि भेडा बाख्राहरूमा सर्न सक्छ। र कहिलेकाहीँ अब बथानहरूमा खास गरी भेडा बाख्राहरू बस्ने ठाउँहरूमा मल खादहरू जुन मलहरू हुन्छ त्यो मलहरू लामो समयसम्म उठाइएन भने त्यो मलबाट पनि त्यसरी किरानाको समस्याहरू बढ्दै जान्छ र एउटा बाख्रालाई भयो भने क्रमशः सर्दै सर्दै सम्पूर्ण बाख्राहरूमा सर्न जान्छ र अन्त्यमा चाहिँ अब पछि औषधिले पनि काम गर्न गाह्रो हुने अवस्था हुन्छ। र किर्नाहरू खास गरी बाहिरी परजीवीहरू निखार्नको लागि मुख्य उपाय भनेको त हामीले सरसफाइमा नै ध्यान दिनुपर्ने हुन्छ। गोठको अथवा भेडा बाख्राहरू बस्ने खोरको सरसफाइमा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। र सरसफाइमा मुख्य भनेको मल, जुन भेडा बाख्राहरूको मलहरू हुन्छ, मललाई चाहिँ हामीले समय समयमा सफा गरिराख्यौँ। जस्तै भनौँ कम्तीमा पनि हामीले हप्ता दिनभन्दा बढी चाहिँ मल तल जुन टाँडको तलतिर थुप्रिन नदिने, रेगुलर रूपमा उठाउने गरियो भने चाहिँ धेरै हदसम्म हामी किर्नाको प्रकोपबाट जोगाउन सक्छौँ। र अत्यन्तै बढी मात्रामा भयो भने त्यस्तो अवस्थामा हामीले औषधिहरूको पनि प्रयोग गरेर किर्नाहरूको समस्यालाई हामी कम गर्न सक्छौँ।
अब आज यो शिविरमा हामी धेरै कुराहरू देख्यौँ होइन, विशेष गरेर के के कुराहरूमा यहाँहरूले सेवा दिनुभयो?
खास गरी क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतबाट हामीले यस मध्य पश्चिम विकास क्षेत्र जुन अब पहिलाको भनौँ, अहिले अब हाम्रो खास गरी प्रदेश नम्बर 6 र प्रदेश नम्बर 5 को केही जिल्लाहरूमा पशुपन्छीको रोग निदानको कामहरू गर्दै आइरहेका छौँ। र खास गरी पशुपन्छीहरूको रोग निदानको लागि अब यस क्षेत्रमा जुन क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतमा भएको अवस्थामा हामीले यहाँका विभिन्न जिल्लाहरूमा विभिन्न गाउँपालिका नगरपालिकाहरूमा सेवा विस्तार गर्नको लागि गत वर्षबाट यस प्रयोगशालाले यो मोबाइल ल्याबोरेटरी एम्बुलेन्स अथवा हामी यो घुम्ती प्रयोगशालाको रूपमा चाहिँ यो एम्बुलेन्स हामीले ल्याएका हौँ। र यो नेपालभरिमा 4वटा आएको छ र त्यस्तै एउटा हाम्रो धनगढीमा छ, एउटा सुर्खेतमा, एउटा पोखरा र एउटा काठमाडौँ गरेर हामीले अहिले यो विभिन्न ठाउँबाट यो घुम्ती रूपमा गाउँघरमै गएर प्रत्यक्ष रूपमा सेवा दिने हिसाबले यो जुन मोबाइल ल्याबोरेटरी एम्बुलेन्स हामीले प्रयोगमा ल्याएका छौँ। र यस एम्बुलेन्सबाट हामीले दिने सेवाहरूमा खास गरी प्याथोलोजिकल सेवामा हामीले जस्तै अब गाई भैँसीहरूको गोबर परीक्षण हामी गर्न सक्छौँ, त्यस्तै गरेर हामी पिसाब परीक्षण गर्न सक्छौँ, त्यस्तै गरेर गाई भैँसीहरूको दुधको परीक्षण गरेर थुनेलो रोग हो वा होइन त्यो किसिमको हामी छुट्याउन सक्छौँ। त्यस्तै गरेर अब पशुहरूमा यो बुर्सेला रोगहरू खास गरी यो जीवाणुको कारणले गर्दा लाग्छ, बुर्सेला रोगहरू छ या छैन त्यो पनि हामीले ऱ्यापिड टेस्ट यहीँ नै गरेर त्यसको रिपोर्ट हामी तुरुन्तै दिन सक्छौँ। त्यस्तै गरेर अब यो कुखुराहरूका विभिन्न महामारी रोगहरू जस्तै बर्ड फ्लू भनौँ, रानीखेत भनौँ, गम्बारो रोग भनौँ, इन्फेक्सियस ब्रोन्काइटिस रोग भनौँ, यस्ता महामारी रोगहरू जुन अत्यन्तै बढी मात्रामा फैलेर धेरै कुखुराहरूको मृत्यु गराउँछ। र केही समय अगाडि झन्डै 2-3 महिना अगाडि पनि यस क्षेत्रमा यही भनौँ अब यो राप्ती गाउँपालिकाकै केही भेगहरूमा रानीखेत रोगले निकै दुःख दिएको थियो, धेरै कुखुराहरू मरेका थिए। तर त्यसको पनि हामीले परीक्षण गरेर रानीखेत रोग पुष्टि गरेका थियौँ प्रयोगशालाबाट। र यति बेला हामीले घुम्ती प्रयोगशाला जुन एम्बुलेन्समा चाहिँ हामीले यहीँ नै यदि त्यस्तो कुनै किसिमको अब भनौँ कुखुराहरू बढी मात्रामा मरेको त्यस्तो हामीलाई नमुनाहरू आयो भने हामी तुरुन्तै यहीँ परीक्षण गरेर त्यो बर्ड फ्लू हो कि रानीखेत हो कि गम्बारो रोग हो कि त्यो हामीले यहीँ नै छुट्याउन सक्छौँ। त्यो सुविधा पनि अहिले हामीसँग छ। त्यस्तै गरेर अन्य उसमा चाहिँ हामीसँग अब यो सेरोलोजिकल परीक्षणहरू खास गरी हामी पशुहरूको रगतमा चाहिँ अब भनौँ रगतको मात्रा कति छ, एक त अब हेमोग्लोबिन भन्छौँ हामी, रगतको मात्रा कमी छ या बढी छ, किनभने खास गरी जुगानाम्लेहरूको प्रकोप बढी हुँदाखेरि रगतको मात्रा एकदमै शरीरमा घट्न जान्छ, रातोपना घट्न जान्छ। त्यस्तै गरेर त्यो छ या छैन, त्यस्तै गरेर रगतमा परजीवीहरू छन् या छैन त्यो कुराहरू पनि हामी यहीँ परीक्षण गर्न सक्छौँ स्थलगत रूपमै। त्यस्तै गरेर रगतमा अन्य जुन हामी यो डब्लुबिसीहरू अथवा डिफ्रेन्सियल ल्युकोसाइट काउन्टहरू भनेर भन्छौँ, विभिन्न रोगहरू खास गरी प्यारासाइटिक रोगहरूमा यो इसिनोफिलहरू भन्ने एक किसिमको डब्लुबिसीको सङ्ख्या अत्याधिक बढ्न जान्छ, त्यो कुन कुन डब्लुबिसीहरूको सङ्ख्या कस्तो छ र त्यो अनुसार कुन रोगहरू हुनसक्छ त्यो पनि हामीले यहीँ स्थलगत रूपमा परीक्षण गर्न सक्छौँ। त्यस्तै गरेर अर्को यो ब्रुसेलोसिस रोगको ऱ्यापिड टेस्ट, कुखुराहरूमा माइकोप्लाज्मा, साल्मोनेला जस्ता रोगहरूको पनि हामी स्थलगत रूपमै परीक्षण गरेर केही समयभित्रै रिपोर्ट दिन सक्छौँ।
अब अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ?
खास गरी अब म जति पनि अब यो हाम्रो कृषकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको कृषकहरूले पाल्नुभएको पशुपन्छीहरूमा कस्तो किसिमको समस्याहरू छ, खास गरी यहाँहरूले हेर्दाखेरि कुनै किसिमको रोगको लक्षणहरू देखियो भने जति सक्यो छिटो आफ्नो नजिकको प्राविधिक उपलब्ध हुनुहुन्छ, पशु सेवा सम्बन्धी काम गर्ने अब तालिम लिएको प्राविधिक हुनुहुन्छ अथवा विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, जति सक्यो चाँडै सम्पर्क गरेर उहाँहरूबाट पहिला सल्लाह सुझावहरू लिनुहोस् र उहाँहरूले हेरिसकेपछि अब त्यसबाट पनि प्रष्ट अझै रोगहरू पत्ता लाग्न सकेन भने त्यस्तोको लागि हामीले रोगको पहिचानको लागि नमुनाहरू सङ्कलन गरेर तुरुन्तै प्रयोगशालाहरूमा पठाउनु पर्दछ र प्रयोगशाला परीक्षण गरेर औषधि उपचारहरू गरियो भने रोग रोकथाममा सजिलो हुन्छ, रोगको औषधि चाँडै लाग्छ र पशुहरूलाई हुने जुन मृत्युहरू घटाउन सकिन्छ र कृषकहरूलाई हुने जुन पशु धनको नोक्सानी हुनबाट जोगाएर कृषकहरूको आय आर्जन वृद्धि गर्न सकिन्छ। त्यो भएर त्यस्तो रोगहरू फैलेको अवस्थामा तुरुन्तै प्रयोगशाला परीक्षणको लागि नमुनाहरू लैजाने गर्नुहोस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, जानकारी र विचारको लागि धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले पनि अब यस मिडिया मार्फत जुन अब यो पशु सेवा सम्बन्धी केही जानकारीहरू समस्त कृषकहरूमा पुर्याउन सहयोग गर्नुभएकोमा धन्यवाद।